राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले मुलुकको बागडोर सम्हाल्ने अन्तिम तयारी पूरा गरेको छ। अबको एक हप्तापछि सिंहदरबारको यात्रा तय गर्दै गरेका रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको प्रधानमन्त्री पदमा हुने आरोहणले नेपाली राजनीतिमा एउटा नयाँ र शक्तिशाली अध्यायको सुरुवात गर्ने निश्चित प्राय छ। प्रत्यक्ष र समानुपातिकतर्फ गरी 182 सिटको भारी मतसहित करिब 2/3 नजिक पुगेको रास्वपाले बालेनलाई संसदीय दलको नेता चयन गर्न विधान संशोधनको गृहकार्य समेत टुङ्ग्याएको छ। यद्यपि राजनीतिमा एक हातले ताली बज्दैन भन्ने कुरालाई मनन गर्दै रास्वपाले स्पष्ट बहुमत हुँदाहुँदै पनि अन्य दलहरूसँग सहकार्यको हात फैलाउने रणनीति लिएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 2/3 बहुमतका लागि 184 सिट आवश्यक पर्ने हुँदा रास्वपा अहिले 2 सिटले मात्र पछि छ। यस्तो अवस्थामा संविधान संशोधन र महत्त्वपूर्ण कानुन परिमार्जनका लागि रास्वपाले कसैलाई नचिढ्याई अघि बढ्ने नीति लिएको देखिन्छ। सभापति रवि लामिछाने र भावी प्रधानमन्त्री बालेन दुवैको सचिवालयले प्रतिशोधको राजनीति भन्दा पनि परिवर्तनको मुद्दामा राष्ट्रिय सहमति खोज्ने बताउनुले परिपक्वताको सङ्केत गर्छ। विशेष गरी नेकपाका पुष्पकमल दाहाल र राप्रपाका राजेन्द्र लिङ्देनसँगको बढ्दो सामिप्यले रास्वपाले पुरानो राजनीतिक ध्रुवीकरणलाई भत्काउन खोजेको स्पष्ट हुन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग रास्वपाको सम्बन्ध आगो र पानी जस्तै बनेको छ। विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालेनको सम्बन्ध मेयरकालदेखि नै तिक्ततापूर्ण रहँदै आएको सर्वविदितै छ। विगतका राजनीतिक दाउपेचले दुई पक्षबीच ठूलो खाडल बनाएको छ। निर्वाचनमा झापा 5मा बालेनको उपस्थितिले ओलीलाई पुर्याएको प्रत्यक्ष धक्काले सत्ता सञ्चालनमा एमालेको प्रतिपक्षीय भूमिका रहने सङ्केत गर्दछ। उता काङ्ग्रेसका गगन थापासँग केही वैचारिक सामिप्य देखिए पनि नेतृत्व तहमा केमिस्ट्री मिलेको देखिँदैन। रास्वपाले राष्ट्रिय सभामा पनि आफ्नो पकड बलियो बनाउन काङ्ग्रेस र नेकपासँग तालमेल गर्ने रणनीति बुनेको छ। रास्वपाले राष्ट्रिय सभामा पनि आफ्नो पकड बलियो बनाउन काङ्ग्रेस र नेकपासँग तालमेल गर्ने रणनीति बुनेको छ, जहाँ एमाले 10 सिटमा खुम्चिएर तेस्रो दल बनेको छ। 58 सदस्यीय राष्ट्रिय सभामा विधेयक पारित गर्न 29 सिटको आवश्यक पर्दछ। रास्वपा र बालेनको टिमले प्रतिनिधि सभाबाट पठाएका विधेयकहरू राष्ट्रिय सभामा रोकिनबाट जोगाउनको लागि हात अघि बढाउने भएका छन्। 24 सिटसहितको काङ्ग्रेस र 17 सिटसहितको नेकपासँगको कार्यगत एकताले बालेन सरकारलाई कानुनी अडचन फुकाउन सहज हुने विश्लेषण गरिएको छ। राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित हुने एक रिक्त सिटमा रास्वपाले आफ्नै उम्मेद्वार पठाउने चर्चा पनि चलेको छ। यसले रास्वपा केवल सरकार बनाउन मात्र होइन, बरु सत्ताका हरेक अङ्गमा आफ्नो प्रभाव विस्तार गर्न नयाँ समीकरण बनाउन लागि परेको छ। पार्टीभित्रको आन्तरिक व्यवस्थापनमा पनि रास्वपाले सुस्त दुरुस्त राख्ने प्रयास गरेको छ। आइतबार सम्पन्न सचिवालय बैठकले 57 जना समानुपातिक सांसदको नामावली टुङ्गो लगाएको छ। समानुपातिकमा 48 महिला र 9 पुरुष चयन गरेको छ। यसमा खस आर्यतर्फ 17 जना, जनजातितर्फ 16 जना, दलित 8 जना, मुस्लिम 3 जना, मधेसी समुदायबाट 9 जना, थारूबाट 4 जनाको नाम टुङ्गो लगाएको छ। पार्टीले चयन गरेका व्यक्तिहरू निर्वाचन आयोगले रुजु गरेपछि मात्रै नामावली सार्वजनिक गरिने बताइएको छ। यता बालेनको सचिवालयले पनि हर्कको टिमसँग राष्ट्रिय मुद्दामा सँगै हिँड्ने बाटो खुल्ला राखेको बताएको छ। अबको सत्ता एक्लो बृहस्पतिको भरमा मात्र चल्ने छैन, बरु विभिन्न साना तर प्रभावशाली शक्तिहरूको खिचडी भए पनि स्वादिलो हुने अपेक्षा गरिएको छ। यद्यपि रास्वपाको अबको मुख्य चुनौती भनेको काम गरेर देखाउनु हो। बालेन नेतृत्वको सरकारले सुशासनको प्रत्याभूति दिनु अनिवार्य छ। यसको साथै रास्वपाले भ्रष्टाचार सम्बन्धी फाइलहरू खोल्ने र दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएको छ। जनताले परिवर्तनको तीव्र चाहना राखेर रास्वपालाई यो म्यान्डेट दिएका हुन्। यसै कारण पनि रास्वपालाई जनताका आशा निराशामा बदल्ने कुनै छुट छैन। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।